आज मैले ऱ्याप हान्दैछु।
र म तिमीमा रमाउन चाहन्छु, जल्नेहरूलाई म अझै जलाउन चाहन्छु।
हाम्रो चाहिँ हैन नेपालको अहिलेको चाहिँ एपी1 टेलिभिजनबाट biggest rap battle reality show हुँदैछ नि त। आजको यो भ्लग चाहिँ अलिकति एक्स्ट्रा हुनेवाला छ है। एउटा यस्तो भाइसित भेटाउँदैछु तपाईँहरूलाई हैन। Are you ready guys? Hello everyone, welcome back and नमस्ते। It's me Sachin Shrestha, तपाईँहरूको साथमा म आज पनि आइसकेको छु एन्टरटेनमेन्ट मेरो डेली भ्लग लिएर है। डेली भन्नाले म चाहिँ एक दिन बिराई भिडियोहरू लिएर आउँछु मेरो युट्युबको लागि हैन। अनि भन्नुहोस् के छ तपाईँहरूको हालखबर, दिन कसरी बिताइरहनु भएको छ? मेरो त हालखबर पनि एकदम ठिक छ। दिनहरू पनि घरतिरै मजाले रमाइलो तरिकाले युट्युबमा तपाईँहरूको साथमा रमाइलो तरिकाले दिनहरू बितेको छ। अलिकति बढी गर्मी भएको छ यति बेला चाहिँ। बेलुका त पानी 100% पर्छ हाम्रो ठाउँतिर, तर दिउँसोमा अलि बिहानमै 8 बजीतिर नै यस्तो पसिना आइसकेको छ। अलिकति गर्मीको माहौल छ, यहाँ मात्रै होइन नेपालभरि नै अलिक गर्मीको माहौल बढी छ। अन्डा पाकिसक्यो रोडमा, टिनमा होइन, भाँडामा, जे होस्, एकदमै कसरी हुन्छ, सुरक्षित रहनु होला। सबभन्दा अहिलेको लागि गाह्रो काम भनेको के त भन्दा बाहिर गएर भ्लग बनाउन के। बाहिर साथीहरूले चाहिँ बाहिर मलाई भाइहरूले बोलाइरहेको छ, तर पनि मलाई बाहिर जान अलिकति यो घाम गर्मी बढी छ नि त, त्यही भएर बाहिर हिँड्न डुल्न एकदम गाह्रो भइसकेको छ। तर आज मेरो घरमै स्पेसल हुनेवाला छ, मेरो लागि मात्रै होइन तपाईँहरूको लागि पनि आज विशेष हुनेवाला छ। किन थाहा छ? आज मेरो सधैँको भ्लगभन्दा आजको यो भ्लग चाहिँ अलिकति एक्स्ट्रा हुनेवाला छ है। एक्स्ट्रा भन्नाले त्यस्तो एक्स्ट्रा के होला त भन्नाले आज मैले ऱ्याप हान्दैछु भन्यो भने पक्कै पनि पत्याउनु हुँदैन होइन, मलाई ऱ्याप हान्न आउँदैन। तर होइन आज मेरो एउटा यस्तो भाइसित भेटाउँदैछु तपाईँहरूलाई होइन। मेरो भाइ चाहिँ खतरा ऱ्यापर हो कि होइन। आज चाहिँ दाइ म तपाईँलाई ऱ्याप सुनाउँछु होइन, तपाईँको यो भ्लगमा आज म ऱ्याप सुनाउँछु न भनेर चाहिँ मलाई रिक्वेस्ट गरेको थियो। अझ त्योभन्दा नि स्पेसल कुरा के छ थाहा छ? अहिले नेपाल ऱ्याप ब्याटल भन्ने एपी1 टेलिभिजनबाट कार्यक्रम प्रसारण हुँदैछ, आजदेखि नै प्रसारण हुँदैछ। अनि त्यो कार्यक्रममा चाहिँ मेरो भाइ चाहिँ पोखराबाट लगभग 1200 जना कन्टेस्टेन्ट प्रतिस्पर्धीहरूबाट चाहिँ टप 30मा छनौट भएर नि टिभी राउन्डमा पुगेर नि आफ्नो हिजो सुटिङ राउन्ड सकाएर आज मेरो भाइ यहाँ आएको छ। भाइले कस्तो ऱ्याप हान्छ त म तपाईँलाई आज देखाउने छु। सो म भाइलाई इन्ट्रोड्युस गराउन लिएर जाँदैछु है त तपाईँलाई है त। हेलो मेरो भाइ, के छ?
हेलो हेलो दाइ, के छ के छ?
मेरो भाइको इन्ट्रो दिउँ न त अब।
मेरो नाम चाहिँ सुरज सुनार है, उर्फ एससी।
एससी? एससीको फुल फर्म चाहिँ?
हुटिचारे है, मेरो यो चाहिँ साथीले दिएको प्यारो नाम है।
ए हुटिचारे भनेको साथीले दिएको प्यारो नाम हो? ओके। अनि फेरि हुटिचारे भन्ने बित्तिकै होइन उसको र मेरो फेरि यस्तो छ कि मेरो भाइ चाहिँ अहिले चाहिँ होइन ऱ्याप ब्याटलको आजदेखि प्रसारण हुँदैछ होइन?
आजदेखि।
सो यो कुरा भन्दा नि हाम्रो भाइको र मेरो 5 वर्ष अगाडि के हामीले गीत निकालेको थियौँ कि भ्यालेन्टाइन डे हाइलाइट्स नेपालबाट चाहिँ एउटा गीत निकालेको थियौँ, जब तिमी आयो, जब तिमी आयो मेरो जीवनमा लाग्छ मेरो सारा खुसी तिमी नै हो। यसको के आउँछ ऱ्याप भर्स?
हल्का।
खै थोरै सुनाइदिनु त ल।
यो थियो त सुनौलो दिन तिमीलाई देखि रङ्गी बिरङ्गी देख्न थाले, एकैछिन देखे जब तिमीलाई झल्को तिम्रो आउने सपनीमा आयो मलाई तिम्रो झस्काउने, म त तिम्रो यादमा टोलाउने गर्थे, साथीभाइ मलाई हेरेर छक्क पर्थे, सधैँ तिम्रै बाटो हेरी म बस्थे, तिमीलाई कुर्दा मायामा परे जस्तो सोच्थे।
जब तिमी आयो मेरो जीवनमा लाग्छ मेरो सारा खुसी तिमी नै हो। ओ my God यार, 5 वर्ष पुरानो याद आयो त मेरो भाइ यार, भ्यालेन्टाइन डे। ठिक छ, जस भाइको र मेरो चाहिँ सम्बन्ध चाहिँ आजभन्दा 5 वर्ष अगाडि, त्योभन्दा पहिला पनि भाइले चाहिँ फेरि डान्स पनि, डान्सर पनि हो क्या भाइ फेरि होइन। उसको कभर भिडियो डान्स पनि युट्युबमा मैले भिडियो सुट गरेको छु कि मैले डाइरेक्सन गरेको छु आजभन्दा लगभग 7 वर्ष अगाडि यो कुरा होइन। जो चारे एससी लाई को आज तपाईँलाई हामी ऱ्याप सुनाउनेछौँ। केही कुराहरू पनि म जोड्नेछु। Please keep loving, keep watching. SC bro, मलाई एउटा कुरा सोध्नु मन लाग्यो कि यो ऱ्याप चाहिँ कहिलेदेखि ऱ्याप हान्न थाल्यो नि?
सोध्नु न।
जस्ट 5 वर्ष अगाडि त मलाई थाहा थियो होइन, यो ऱ्याप हान्न चाहिँ कहिलेदेखि रहर जाग्यो नि?
यो त अब तपाईँको हाम्रो यो दुलौडामा चाहिँ केटाहरूले राखेको थियो कि अब इभेन्ट राखेको थियो होइन। त्यति बेला चाहिँ जस ऱ्यापको एउटा प्रोग्राम जस्तो पनि भइरहेको थियो। त्यति बेला चाहिँ मिस्टर डी चाहिँ आएर चाहिँ त्यस ऱ्यापहरू हान्दाखेरि चाहिँ मलाई पनि जस गर्न सक्छु, हान्न सक्छु भन्ने टाइपको एउटा होइन फिलहरू जाग्यो, त्यही हो।
इन्सपायरिङ भयो।
जुन
त्यति बेला नै हो। आजभन्दा त्यो 6-7 वर्षै भयो होला यो ऱ्याप फिल्डमा उसको जर्नी चाहिँ, तर त्यही ग्रो अप भयो होइन। अब अहिले चाहिँ अब ऱ्याप ब्याटल नेपालमा आबद्ध छु। अब हेरौँ कस्तो हुन्छ।
भनेपछि ऱ्याप ब्याटल नेपाल है, पोखराबाट कतिजना थियो नि अडिसन दिने?
त्यही हो, 1000 1500 1200 कतिजना त्यस्तै थियो। अब जस त्यतिजनामा चाहिँ अब हामी 30-40 जना जति चाहिँ सिलेक्सन भएर चाहिँ जस मेगा राउन्ड पनि भयो। अब मेगा राउन्डको अब भिडियोहरू अब आज ड्रप आउट हुन्छ होइन, सबैले हेर्नु होला, राम्रो छ होइन।
आज कति एपिएन टेलिभिजनमा होइन? कतिखेर आउँछ आज टेलिभिजनमा?
एपिएन त्यही हो। यो चाहिँ अब खास यसको प्रसारण चाहिँ 11 बजे हो के अरे रातिको। अब त्यही हो, युट्युबमा एभाइलेबल हुन्छ, जति बेला पनि हेर्न पाइयो आफूले।
ओके, हाम्रो चाहिँ होइन नेपालको अहिलेको चाहिँ एपिएन टेलिभिजनबाट biggest rap battle reality show हुँदैछ नि त। आजदेखि चाहिँ ब्रोडकास्ट हुँदैछ टेलिभिजन मार्फत होइन, टेलिभिजन युट्युब मार्फत ब्रोडकास्ट हुँदैछ। मेरो भाइ चाहिँ my God है, 1000-1200 जनाबाट टप 40मा एराउन्डिङ भएर पोखरा कास्की जिल्लाबाट चाहिँ अल नेपालको एउटा प्रतिस्पर्धामा जुझ्न गएर पनि आइसक्नु भएको छ। रिजल्ट के आउला कस्तो आउला होइन, रिजल्ट भोलि पर्सि आउँछ होइन, ठिक छ, के आउला कस्तो आउला केही छैन, तर पनि कुनै स्टेप चाल्नु नै ठुलो कुरा हो।
रिजल्ट चाहिँ पछि
सो एससीको ऱ्याप सुन्नु तयार हुनुहुन्छ तपाईँहरू? ऱ्याप सुन, अब ऱ्याप हानिदिने हो।
हानौँ न त, यसो इन्टरटेन गरौँ, रमाइलो होइन।
ओके, हाम्रो
भोलि यही भोइसले गर्दाखेरि टक्क मलाई ऱ्याप ब्याटल नेपालमा सपोर्ट होला होइन, हेरेर माया गर्नुहरूले साथ दिनु होला टक्क।
ठिक छ होइन, मैले मेरो हाम्रो एससी भाइको चाहिँ सबैजना है फेसबुक लिङ्क्सहरू अनि युट्युब लिङ्क्सहरू मेरो डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, सबैजनाले गएर फलो गर्न सक्नुहुन्छ है। सो हामी चाहिँ अब ढिला नगरिकन म एससीको ऱ्याप सुन्न मन लागिसकेको छ मलाई। सो हामी चाहिँ एससीको ऱ्याप सुन्दैछौँ, स्वीकार्नुहोस् है त। Are you ready guys?
Yo,
This one's Fuego.
S on the mic. Hey yo, Uh-huh. यो खेलको राजा हुन सक्दैन मलाई यहाँ कसैले रोक्न। सपना ठुला मेरा तर साथ दिने मलाई कोही छैन। सहारा लिनु छैन, अगाडि बढ्छु म आफ्नै दममा। हार कहिले मान्दिन, लडिरहन्छु म अन्त्यसम्म। खुट्टा तान्नेहरू ताती हुन्छन्, हिम्मत कहिले हार्दिन म। साँचो कुरा ढाँटा होइन, झुटो बोल्न जान्दिन म। देखेको छु त जस्तो झातपात ऱ्यापरहरू धेरै मैले। शब्दको खेल हो भाइ, सिकेर आए हुन्छ पहिले। मलाई त बाल, म हिँडिरहन्छु आफ्नै धुनमा। मलाई त बाल, म हिँडिरहन्छु आफ्नै धुनमा। जोरी खोज्न आउनेलाई म आमा कसम छोड्ने छैन। जोरी खोज्न आउनेलाई म आमा कसम छोड्ने छैन। म एउटा ऱ्यापर यहाँ ऱ्याप मेरो गीतमा हिँड्दैछु म आज यहाँ शब्दको खोजीमा। बाल छैन कसैको, म केही पनि सुन्दिनँ। स्यालहरूले जे जे भनेस् केही पनि रोकिन आउँदैन मलाई तिमी जस्तो पछाडिबाट टोक्न। सिधा सादा केटो म त राम्रो मेरो सोच छ सधैँभरि मेरो यहाँ एउटा मात्र कोच छ। पापीहरूले सधैँभरि पाप मात्र रोज्छ। छोरीचेली हाम्रो यहाँ जहिले पनि बलात्कृत नेता तर केस यहाँ किन हुन्छ तिरस्कृत। सालेहरूको भाषा यहाँ आउँदैन संस्कृत। जहिले पनि नेपालमा रेल ल्याउँछु 32, रेल ल्याउँछु 32, रेल ल्याउँछु 32। ये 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 बिग्रियो नेपाल, बिग्रियो नेपाल, हाम्रो देशको नेताले बिगारे नेपाल। बिग्रियो नेपाल, बिग्रियो नेपाल, हाम्रो देशको नेता मैले बिगारे नेपाल। बिग्रियो नेपाल, बिग्रियो नेपाल, हाम्रो देशको टाउकोहरूले बिगारे नेपाल।
सो रक यार रक, बिग्रियो नेपाल बिग्रियो नेपाल। एससी भाइ बबाल लाग्यो मलाई चाहिँ होइन गीत है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है तलपट्टि है। तर म भाइको भोइस चाहिँ आजभन्दा 5 वर्ष अगाडि जुन हामीले गीत गरेको भन्दा त आज त खतरा इम्प्रुभ भएको क्या यो भोइसकै तिम्रो है। अझै राम्रो गर्दै जाऊ होइन, आउने दिनहरूमा राम्रो होस्, मेरो धेरै धेरै शुभकामना छ तिमीलाई। तर मलाई चाहिँ अझै यो एउटा त एउटा राजनीति सम्बन्धी व्यङ्ग्य हान्यो होइन, तर मलाई एउटा लभ सङ सुन्न मन लाग्छ कि अलिकति। मेरो फेरि यहाँ केटाकेटीहरू धेरै भ्युवर्स हुनुहुन्छ नि त, अलिकति लभ हर्टवाला कुनै ऱ्याप हान्न सक्छौ?
हानौँ न त, हानौँ एउटा लभर्सहरूको लागि ट्याक्क होइन त होइन।
ओ my God, ओके, एउटा एग्रेसिभ, अब एउटा चाहिँ लभ सम्बन्धी चाहिँ ऱ्याप हामी सुन्दैछौँ है त।
अह ये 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 आज भोलि जिन्दगीका सबै खुसी तिमीमा देख्छु। सबै कुरा भुलेर म तिमीमा रमाउन चाहन्छु। जल्नेहरूलाई म अझै जलाउन चाहन्छु, तिम्रो लागि सधैँभरि यो हात अघि बढाउँछु। आजभोलि जिन्दगीका सबै खुसी तिमीमा देख्छु, सबै कुरा भुलेर म तिमीमा रमाउन चाहन्छु। जल्नेहरूलाई म अझै जलाउन चाहन्छु, तिम्रो लागि सधैँभरि यो हात अघि बढाउँछु। दुःख पनि तिमी मेरो, सुख पनि तिमी, ये यादहरू मनभरि मनमा बसे तिमी, ये आँखाको नानी तिमी, मैले फेर्ने सास तिमी। 2-4 वर्ष पर्खन सानो संसार बनाउला नि हामी, बसी प्लान बनाउला नि, हाम्रो आउने सन्तानलाई हाम्रो प्रेम कथा सुनाउला नि। तिम्रो मेरो भेट ये सक्दिनँ भुल्न ती रमाइलो साथ। गरे होला मोज मस्ती तिमीलाई नि हेरी बस्थे ट्यापे थिएँ, अहिले सुध्रिरहेको छु, तिम्रो माया मैले बुझिरहेको छु। बिग्रेको मान्छे बनायो समाजले, तिमी र समाजमा तिमीलाई अँगाले ये ये तिमीलाई अँगाले ये ये तिमीलाई अँगाले ये ये तिमीलाई अँगाले। आजभोलि जिन्दगीका सबै खुसी तिमीमा देख्छु, सबै कुरा भुलेर म तिमीमा रमाउन चाहन्छु। जल्नेहरूलाई म अझै जलाउन चाहन्छु, तिम्रो लागि सधैँभरि यो हात अघि बढाउँछु। ये thank you, thank you.
Oh my God, यस्तो मजा लाग्यो मलाई सुन्दाखेरि होइन। अनि एससी भाइ, अब आउने जुन यो करियर जुन छ ऱ्याप फिल्डबाट आउने दिनको के छ, कस्तो छ प्लानिङ्सहरू?
हजुर, अब प्लानिङ भनेको चाहिँ अब त्यही हो, अब फ्युचरै अब ऱ्यापै हो। अब जे होस् अब ऱ्याप चाहिँ जे होस् आइरहेको छ, अब बिस्तारै अब ग्रोअप हुन्छ मेरो। सबले हेर्नु होला यो फेसलाई देखेपछि चाहिँ ट्याक्क लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला होइन। अहिलेलाई चाहिँ एससी छ होइन।
ठिक छ, मैले अघि नै भनेको छैन, म उहाँको चाहिँ लिङ्क्सहरू, फेसबुक युट्युब लिङ्क्सहरू, उहाँको सोसियल साइटहरू म सबै डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। तपाईँहरूले चाहिँ फलो गर्न सक्नुहुन्छ होइन। उहाँलाई अझै राम्रो नराम्रो भनेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। हाम्रो एससी ब्रो चाहिँ होइन अब ऱ्याप फिल्डलाई नै केही अगाडि नै करियरलाई जोडेर चाहिँ अगाडि लाने एउटा सोच गर्नुभएको छ। मैले मेरो तर्फबाट गर्न सक्ने फुल्ली सपोर्ट अलवेज छैन मेरो भाइलाई म सधैँभरि गर्नेछु। र होइन मेरो भाइ चस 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 यस मेरो भाइलाई मैले होइन आउने दिनमा पनि एकदम धेरै सपोर्ट गर्ने नै छु।
चस है ल, चस।
ठिक छ, आज हामी रहेका थियौँ होइन मेरो एससी भाइ, तपाईँहरूलाई इन्ट्रोड्युस गराएँ आज मैले। उहाँको चाहिँ आज बेलुका चाहिँ एपी1 टेलिभिजनमा नेपाल ऱ्याप ब्याटल भन्ने एउटा कार्यक्रमको आउँदैछ।
सबैले हेर्नुपर्छ।
आजभन्दा टिभी त धेरैले हेर्नु न, त्यही पनि युट्युब मार्फत आउँदैछ। मैले पनि हाम्रो लिङ्कहरू मैले सेयर गरिरहेको हुन्छु यसमा मेरो डिस्क्रिप्सनमा उहाँको कार्यक्रमको। सो सबैजनाले फलो गरिदिनु होला, लाइक गरिदिनु होला, मेरो भाइलाई सपोर्ट गरिदिनु होला होइन। र मलाई पनि सपोर्ट गरिदिनु होला। मैले पनि भर्खरै भर्खरै युट्युबको भिडियोहरू बनाइरहेको छु। नयाँ नयाँ ठाउँको तपाईँलाई एक्सप्रेस गराइरहेको छु होइन। केही नयाँ टपिकहरूलाई लिएर म तपाईँलाई भिडियो बनाइराख्ने नै छु। सो आजको लागि भने होइन भाइको ऱ्याप सुनियो, मजा लाग्यो। आजको दिन पनि बबाल हुनेवाला छ। Thank you so much यति बेलासम्म जसले हेरेर बस्नुभएको थियो उहाँहरू सबैलाई, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सब्सक्राइब नगर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र आजको लागि भने म अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि हामी दुईजना, म र मेरो भाइ एससी बिदा माग्न चाहन्छौँ।
ल सबै।
Okay, see you, I love you so much, bye.